अब कति सिङ्गल बस्ने हो? अब म प्रेम गर्छु, विवाह गर्छु। सुरुमा प्रेम गर्ने भनेर प्रकृतिसँग प्रेम गर्दै बसिरहेको थिएँ। पछाडिबाट प्रकृतिको बाउ पुलिस रहेछ, ढाडमा उछिट्टिने गरी हानेर तल्ला गरामा पुर्याइदियो। एक महिनासम्म थला परे। हेलो मित्र, सुनौँ न हौ, के गर्दै हो? हँ, के गर्दै हो भन? के साह्रो हेपेको होला, बोल्दा पनि बोल्दैन यार। ओ मित्र, के साह्रो हेपेको हौ? कस्तो रहेछ यार, बोल्दा पनि बोल्दैन थेत। मित्र, औ बोली छैन? हँ, बोली छैन? ओ मित्र, सुन न, जाउँ तलतिर झरौँ न एकछिन ल। के छ हालखबर? ठिक छैन? के भयो? ओ मित्र, के भयो? मलाई त कसैले कसैले टेर्दैन यार। लास्ट हेप्न थालिसक्यो। हुँदा हुँदा घरमा मलाई जति बेला मम्मीले बोलाउनुहुन्छ गोरु भनेर, अहिले आउँछु, मेरो के छ मित्र भनेर हालखबर सोध्छु, गोरुले शुद्ध गन्दैन यार। यतिसम्म भ्यालुलेस भयो नि, लास्ट दुःख लाग्छ होइन साथीहरू, लास्ट क्या यस्तो दुःख लाग्छ नि। अस्ति गएर गोरु चाहिँ नबोलेको होला, किनभने मभन्दा एजेड हो, हामीभन्दा ऊभन्दा जुनियरसँग बोल्दैन भनेर बरसित गएर कुरो गरेको होइन, के भनिस् अरे भनेर एक लात्ती दिएर भक्काएर कटाइदियो यार। 3 दिनसम्म थला परेँ, सबले हेप्न थाल्यो होइन। हुँदा हुँदा अस्ति भुसुनोसित डिस्कस पर्यो क्या मेरो। मलाई भुसुनाले यस्तो दियो नि, यस्तो दियो होइन, ल सबले हेपो, तैँले के गर्न सक्छस् भन, सिधै आएर आँखामा मुत्यो। हप्ता दिनसम्म आँखा हेर्न भएन यार। अहिले पनि हल्का ठिक हुँदैछ। मलाई त जे गरे पनि यति बेला होइन सबले डोमिनेट गरेर हेप्तिर हुन्छ क्या, जेले पनि हेप्तिर हुन्छ क्या। अस्ति हिँड्दै थिएँ होइन, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ढुङ्गाले एक लात्ती दिएर म त्यहीँ बर्लङ्गै लडेर अहिलेसम्म घुँडो ठिक भएको छैन। यस्तो छ अहिलेसम्म घुँडो। कति साह्रो हेप्या हो क्या मलाई। उफ, लास्ट टेन्सन लाग्छ होइन।
मजा नहीं आ रहा है।
अब मलाई अति गर्न थाल्नुभयो क्या घरतिरबाट पनि, लास्ट प्रेसर छ क्या त्यो बेला मलाई। अस्ति मैले मम्मीलाई भने, मम्मी भोक लाग्यो भात दिन्न भने, खान्छस् बजिया भात, बेहोरा घाँस खानेछ भनेर घाँस ल्याएर दिनुभयो। यसो आँखा खोलेर हेर्छु त गाँजै गाँजा छ यार। अब कति सिङ्गल बस्ने हो? अब म प्रेम गर्छु, विवाह गर्छु। सुरुमा प्रेम गर्ने भनेर प्रकृतिसँग प्रेम गर्दै बसिरहेको थिएँ। पछाडिबाट प्रकृतिको बाउ पुलिस रहेछ, ढाडमा उछिट्टिने गरी हानेर तल्ला गरामा पुर्याइदियो। एक महिनासम्म थला परे यार। यो दुखी आत्मालाई गाह्रो पर्यो।